Second runner-up, a wonderful artist, a very versatile singer. Here we have Pratap Das.
नमस्कार, नमस्ते इजरायल। इजरायलको नमस्ते अलि सानो भयो जस्तो लाग्यो है। हस्, धन्यवाद। हजुर, सर्वप्रथम त हलभित्र जतिजना पनि हुनुहुन्छ सम्पूर्णमा मेरो नमस्कार र गानाबाटै सुरु गरौँ है त। Okay, track number 1 please. सबैले तालीले साथ दिनु है त। मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने, म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना किए प्रियसी मायालु। तालीले है। मलाई माफ गरिदे मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने, म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना किए प्रियसी मायालु। सबैले है। ऊ आउँछे सधैँ मैले गाएको बेला अनि बस्छे मेरो छातीमा। ऊ साट्छे सधैँ मेरा पीरहरूसित उसका मिठा मिठा भावना। ऊ साट्छे सधैँ मेरा पीरहरूसित उसका मिठा मिठा भावना। मलाई माफ गरिदे मेरो प्रेमको छोरा कहीँ कसैलाई डुबेछ भने, म त खोजिरहेछु हरेक चेहरामा मेरो सपना किए प्रियसी मायालु। सबैले मलाई माफ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने, म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना किए प्रियसी मायालु। मलाई माफ गरिदे। Thank you. र यो गाना थियो हाम्रो स्वर सम्राट नारायण गोपाल गुरुबाचार्यको गाना र हरेक नेपालीको ढोकढुकीमा बस्न सफल गाना मैले आइडलभित्र पनि गाएको थिएँ र यही गाना सुनेर यहाँले मलाई फिनालेसम्म पुर्याइदिनु पनि भएको थियो धेरै अवधि भोट गरेर।
Alright, yes, that was Nepal Idol second runner-up Pratap Das. यो गीत आज सुरुमा हामीले यस कारणले पनि राख्यौँ कि नेपाल आइडलमा प्रताप दासको यो प्रस्तुति पश्चात सबैभन्दा त्यो एपिसोडमा बढी भोट प्रताप दासले नै लिएर आएको थियो। So congratulations on that. तर यति भन्दैमा खुसी मान्नु पर्दैन, नेपाल आइडलमा सबैभन्दा धेरै बटम थ्रीमा र डेन्जर जोनमा जाने पनि प्रताप दास नै थियो। भन्न सक्नुहुन्छ कतिचोटि पुगेको थियो? जसले राइट आन्सर दिनुहुन्छ उहाँसँग अहिले इन्स्ट्यान्ट हामी प्रतापको सेल्फी खिचाउँछौँ।
सेल्फी मात्रै गर्दा म त मोमो नै खानिदिन्छु ल भन्नु।
तीनचोटि होइन, चारचोटि पनि होइन, पाँचचोटि पनि होइन, जम्मा छचोटि परेको थियो।
र लाइफमा तलमाथि सबैको नै हुन्छ र त्यो एउटा रियालिटी सोको एउटा फर्मेट थियो र जतिचोटि नै डेन्जर जोनमा परे पनि यहाँहरूको माया यति अथाह थियो, यहाँहरूको माया यति धेरै थियो कि त्यही मायाले मलाई फिनालेसम्म पुर्याइदिनु भयो। Thank you so much. खै thank you so much भनिरहेको छु।
So सबैजना प्रतापलाई हेरेर मक्ख, the most good looking person Nepal आइडलमा र त्यसै गरी भर्सटाइल सिङ्गर, धेरै फ्यान छ प्रतापको, त्यसमध्येबाट यहाँ पनि धेरै हामीले देखिरहेको छौँ।
हजुर
प्रताप, एउटा चिज हेर्ने हो, यहाँबाट पनि नेपाल आइडलमा प्रतापलाई धेरै भोट आएको छ।
हजुर,
हेर्ने को कसले गरेको थियो? कतिजनाले प्रताप दासलाई नेपाल आइडलमा भोट गर्नुभएको थियो?
ऊ त दिदी त टुवा पर्नुभयो बिचरा, के भयो? केही भनेको होइन, भोट गर्नु भएको छ कि छैन भनेर सोधेको। ठिकै छ।
प्रताप दासको यो प्रस्तुति मन परेको छ भने आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् प्रताप दासको भोटिङ कोड कति थियो त्यो। टेलिभिजनमा धेरैचोटि भने मैले।
कति थियो मेरो भोटिङ कोड?
आउच, यस, त्यहाँबाट राइट आन्सर आइरहेको छ प्रताप।
एकजनाले मात्रै भन्नुभयो। Thank you so much, उहाँलाई पनि मेरो तर्फबाट मोमो जान्छ। र thank you so much. सर्वप्रथम त यहाँहरू यति व्यस्त सहरमा बसेर पनि हाम्रो लागि टाइम निकालेर टिकट किनी पनि आइदिनु भएको छ, त्यसको लागि त मैले यहाँहरूलाई धेरै धन्यवाद दिनुपर्छ र आजको इभेन्ट एकदमै रमाइलो गर्नुपर्छ है त। ए मध्यरात भइसक्यो, बोतल रित्तियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आउन गरौँ न प्यार।
Okay.
के हो इजरायलमा यो गीत कसैले सुनेको छैन क्या? ओइ धेरै भयो, ह्याङ नगर न लाइन 1 2 3 4। मोटरसाइकलमा घुम्नलाई जाउँ मान्छे, पछाडि बसेर बुलेट बाइकमा घुम घुम घुम। अहिले एकैछिनमा हामी एकदमै रमाइलो गर्नुपर्छ है त इजरायल। र आशा छ यहाँहरू बस्नुभएको जुन चेयर छ त्योबाट उठेर र जतिजनाको पनि हातमा मोबाइल छ त्यो मोबाइल पनि खल्तीमा राखेर आज एकदमै रमाइलो हुनेवाला छ है त।
All right, yes, thank you very much. एकचोटि जोरदार ताली फेरि पनि प्रताप दासको लागि।
Thank you so much guys, see you again.
Yes, see you again. Yes, thank you very much.
Thank you, thank you.
Yes, फेरि पनि एकचोटि गैर आवासीय नेपाली सङ्घ इजरायललाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यति राम्रो अडियन्स जम्मा गरिदिनु भएको छ। And yes, thanks to Amaro Mobile Center. Yes, thanks you very much. And all the supporters, all the sponsors, यो कार्यक्रमलाई सफल तुल्याउनमा जतिजनाले पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद। र विशेष धन्यवाद आफ्नो अमूल्य समय निकालेर हामीलाई यो कार्यक्रममा साथ दिन पाउनुभएको यहाँहरू सबैलाई धन्यवाद। Alright, yes, Pratap दासलाई त देख्यौ, अब कसलाई हेर्ने त? ओके, भोटिङ कोडबाट भनौँ, बुद्धको भोटिङ कोड कति थियो? यस, एन्ड निशानको 03लाई बोलौँ कि 07लाई बोलौँ? 03 थियो बुद्ध लामाको, 07 थियो निशान भट्टराईको, 1 and 0 थियो प्रताप दासको। यहाँहरूको धेरै समय लिन्न म। Let's welcome, ladies and gentlemen, Nepal Idol first runner-up, Nishan Bhattarai. And yes, please don't forget to request your favorite song for Nishan Bhattarai. छोरी भन्दा आमा करुणी र यसको सँगसँगै अरू थुप्रै यहाँहरूले मन पराउनु भएको गीतहरू हामी प्रस्तुत गर्नेछौँ। And yes, ladies and gentlemen, now present the versatile artist, a versatile Singer, a wonderful looking, a handsome guy. Here we have Nepal Idol first runner, Nishan Bajrai.
नमस्ते इजरायल, आरामै हुनुहुन्छ? मलाई हल्लाले पुगेन, आरामै हुनुहुन्छ? Thank you so
Hi, Nishan.
Hello hello everyone, नमस्ते। आज कुन गीत सुन्ने? आज कुन गीत सुन्ने? Okay, thank you so much. म ओहो धेरै पछाडि यति धेरै मान्छे, यति धेरै यति राम्रो मान्छेहरू, वा thank you so much.
Come on, Nishan.
कस्तो मजा आइरहेछ। तपाईँहरूलाई मैले नेपाल आइडलमा गाएको गीतमध्ये सबभन्दा मन परेको गीत कुन हो? ओके, सबभन्दा पहिला हामी नेपालभन्दा धेरै पर छौँ होइन, तर हाम्रो मन आफ्नै देशमा छ होइन। कतिजनालाई नेपालको याद आउँछ? ओके, मैले एउटा सिमाना भन्ने मुभीको एउटा गीत गाएको थिएँ, याद छ छैन तपाईँहरूलाई? सायद म अहिले गाएर सुनाउँछु। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ आफ्नै गाउँ। ओके, यो म अलिकति यतिकै सुनाउन चाहन्छु, हुन्छ? आज्ञा दिनु मलाई, सुनाऊ। ओके, मसँगै गाउनुपर्छ है त सबैजनालाई। हे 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 हो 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 हो, उकाली ओह्राली गर्दै, आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, सबैजना खोला नदी सागर हो, दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्किआएँ आफ्नै गाउँ। हो हो नयाँ नयाँ, सबैजना उकाली ओह्राली गर्दै, आँखाभरि रहर भर्दै। Thank you. Okay, अब मैले सनुप पौडेल सरसँग बसेर एउटा गीत गाएको थिएँ, त्यो गीत म ट्र्याकमा गाउन चाहन्छु। दैव हे भन्ने गीत कतिजनालाई मनपर्छ यहाँ? थाहा छैन? ओके, डान्सिङ नम्बर पनि गाउँछु, तर सबभन्दा सुरुमा एउटा अलिक सेन्टी सङ गाउँ कि भनेर सोचेको, के भन्नुहुन्छ? हो? ओके, ट्र्याक प्लिज। मसँग है त सबैजना। यस पछाडि छ थुप्रै नाच्ने गीतहरू, सबैजना नाच्नुपर्छ है त। कहिले आउँछ होला त्यो एक दिन जहाँ हो यो जीवन, जहाँ एउटै बनोस् विपना सपना
सबैलाई नै आज के अरे धेरै अकुरी नबस्न शुभकामना। अहिले नेपाल आइडलको धमाका हुनेछ। सबैलाई।